अब त्यहाँ जति बेला पनि अब त्यहाँनिर कन्स्ट्रक्सन बन्दैन भने त हाम्रो जीविका त चलाउनु पऱ्यो नि त, हो कि भन्नुहोस् त। अब 106 जनाको परिवार छ यहाँनिर। मलाई अब एज अ म प्रेसिडेन्ट है उर्मिला तामाङ, मलाई अब कतिजना म दोकान जानु मन लाग्दैन किनभने हाम्रो बहिनीहरू आउँछ मलाई है भेट्नु, भन्छ दिदी के हो कसो के हुँदैछ, हाम्रो त एकदम आर्थिक अवस्था खराब भइसक्यो। कतिजना त दिदीहरूले भन्नु भने म सुसाइड पनि गर्नु सक्छु भन्नु हुँदैछ त्यस्तो कुरा होइन। त्यसले गर्दा त हामीलाई पनि त अब पिरै लाग्छ नि त, हो कि भन्नुहोस् त। हाम्रो म पनि एउटा नारी हो, घर चलाउनु पर्छ, हो कि भन्नुहोस् त। त्यही कमाइले नै त्यो सिजनको पैसाले त हामी कमाउँछ, त्यो कमाएर गर्छ त। अन्त सपोज उहाँहरूले अब है त्यहाँनिर बनाउनु दिएन भने चाहिँ हामी 106 जना हाम्रो पुरानो जग्गामा गएर सिफ्ट हुने। हामीलाई त भानुभवनमा त पर्मानेन्ट त होइन नि त हाम्रो, हो किन भन्नुहोस् त। भानुभवनमा त त्यहाँ गभर्मेन्टको जग्गा त राख्नु सक्दैन नि त उहाँहरूले पनि त हामीलाई। त्यहाँबाट उहाँहरूले जति सक्छ छिटो सिफ्ट गर्नेवाला छ नि त हामीलाई। त्यही भएर चाहिँ अब है कतिजनाहरूले चाहिँ त्यहाँनिर रोकिदिनु भएको छ। उहाँहरू चाहिँ हात जोडेर भन्न चाहन्छु कि प्लिज तपाईँहरूले चाहिँ हाम्रो 106 जना हेरिदिनुहोस्। 106 जनामा कतिजना 800-900 परिवार छ, हाम्रो परिवारलाई तपाईँहरूले याद गरिदिनुहोस् है। त्यही भनेर यति नै भन्न चाहन्छु। प्लिज हामीलाई चाहिँ है दोकान एकदम पर्मानेन्ट हुन दिनुहोस् भन्न चाहन्छु म चाहिँ।
नमस्कार है सम्पूर्णमा, सम्पूर्ण पहाडका दार्जिलिङमा बसोबासो गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी न्यू महाकाल मार्केटको तर्फबाट तपाईँहरूलाई एकदम सादर प्रणाम गर्दछौँ। विशेष के थियो भन्दाखेरि चाहिँ आज हामी न्यू महाकाल मार्केट हकर्स एसोसिएसन चौरस्ता माल रोड परिसरबाट तपाईँहरूमाझ हकर्सको तर्फबाट तपाईँहरूमाझ एक दुई शब्द राख्न चाहन्छु। र त्यो शब्द राख्नुभन्दा अगाडि चाहिँ म तपाईँहरू अगुवाई है मेरो एउटा परिचय दिन चाहन्छु। म चाहिँ दार्जिलिङ निवासी, मेरो नाम चाहिँ सुरेन्द्र छेत्री है, चौरस्ती भागवान मेरो घर है। र म चाहिँ न्यू महाकाल मार्केटको एउटा केसियरको अहिलेसम्म केसियरको भार निभाएर आइरहेको छु है। र विशेष आज हामी न्यू महाकाल मार्केट यस प्रेस गिल्डमा आउनुको मुख्य उद्देश्य र मुख्य कारण चाहिँ के थियो भन्ने कुराहरूमा है अब हामी जान्छौँ। र हजुरहरू मिडियाकर्मीहरूलाई पनि हाम्रो एसोसिएसनको तर्फबाट तपाईँहरूलाई पनि नमस्कार है। र आज विशेष तपाईँहरूमाझ हामी एउटा प्रेस भेला गरेर हामी सम्पूर्ण न्यू महाकाल मार्केटको सदस्यगणहरू पनि आउनु भएको छ है, उहाँहरूलाई पनि लिएर हामी यहाँ एउटा प्रेस रिलिज गरिरहेछौँ। र विशेष के थियो भने चाहिँ यसपालिको दसैँ तिहारको अगुवाईमा एउटा दार्जिलिङमा एउटा सिजन एउटा आगमन हुन्छ है। सिजनको आगमनमा अब यसपालि अब हामीले सिजनमै डिपेन्ड भएर काम गर्ने भएकोले गर्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ आफ्नो दोकान चाहिँ न्यू महाकाल मार्केट चाहिँ महाकाल मन्दिरको ठिकै मुनिपट्टि माल रोड एरियामा योभन्दा अगाडि हामी भानुभवन परिसरभन्दा अगाडि चाहिँ हामी त्यहाँ थियौँ। र भानुभवन परिसरमा चाहिँ अहिले घरि चाहिँ हामीलाई अस्थायी रूपमा 6-7 महिनाको अल्टिमेटम दिएर उहाँहरूले एउटा राख्नु भएको छ है यो प्रशासनिक तौरमा। र उहाँहरूले 6-7 महिनाको अगुवाई बाद हामीहरूलाई चाहिँ पूर्ण तपाईँहरूलाई फेरि हामी कुनै जग्गामा एउटा स्थापित गर्ने उहाँहरूले हामीलाई एउटा कन्स्ट्रक्सन गरेर पक्का बनाएर चाहिँ चौरस्ता वरिपरि नै कन्स्ट्रक्सन गरेर हामीलाई एउटा दोकान दिने उहाँहरूले एउटा वचन दिनुभएको छ है। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विशेष हामीले जिटिए चिफ अनि थापा सरको अगुवाईमा चाहिँ हामीले यो दोकानहरू सारेको थियौँ र उहाँको म्युनिसिपालिटी बोर्ड पनि गठन भएको थियो है। त्यसले गर्दाखेरि म्युनिसिपालिटी चेयरम्यान सर दिपेन ठकुरीको उहाँको अगुवाईमा पनि हामीले यो दोकान हामीले हाम्रो पुरानो जग्गाबाट सारेर हामी भानुभवन परिसरमा गएका थियौँ। र भानुभवन परिसरभित्र चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु कि भानुभवन परिसरभित्र हामी अहिलेसम्म 6 महिना करिब भएछ। हामी मे 12 तारिक चाहिँ त्यहाँनिर सरेको थियौँ र अहिले हामी जम्मा दोकान नलगाएको चाहिँ 6 महिना भएछ। र आजसम्म हामीले 6 महिना दोकान लगाएनौँ र 6 महिनाभित्रमा हामीले घरको समस्या आफ्नो प्रब्लम झेलिरहेको छौँ है। त्यो चाहिँ अहिलेसम्म यहाँ कुनै पनि सङ्घ संस्था भयो है, यो दार्जिलिङमा कुनै कुनै पनि पार्टीहरू भयो होइन, जस्तै यहाँनिर थुप्रो सङ्घ संस्थाहरू छन् र आजसम्म उहाँहरूले आएर एक वचन हामीलाई चाहिँ सोध्नु एउटा सोधेको पनि छैन कि तपाईँहरूले आजसम्म यहाँनिर भानुभवनमा यसरी जीविका चलाउनु हुँदैछ, दोकान गर्नुहुँदैछ त्यो जग्गाबाट उठेर, र तपाईँहरूको कस्तो व्यवसाय कस्तो छ भन्ने कुराहरू कसैले अहिलेसम्म पनि हामीलाई जानकारी लिएको छैन है। त्यसले गर्दा हामीलाई पनि अलिक सानो अलिक मनमा लाग्छ र तपाईँहरूसँग अब विशेष यो कुराहरू राख्दा राख्दै अब म मेन मुद्दामा चाहिँ अब तपाईँहरूपट्टि जान चाहन्छु कि अब बेसी लामो पनि म प्रेसमा दिनु चाहदिनँ। र विशेष चाहिँ के थियो भन्दाखेरि चाहिँ अब भानुभवनमा हामीलाई जिटिए चिफ अनि थापा सरको अगुवाईमा र म्युनिसिपालिटी चेयरम्यान अध्यक्षको अगुवाईमा हामी भानुभवन परिसरमा सरेको छौँ। उहाँले हामीलाई एउटा इन्टरिम पिरियड दिनुभएको छ कि तपाईँहरूलाई 7-8 महिनाभित्रमा हामी अर्को जग्गा तपाईँहरूलाई पनि व्यवस्था गर्छौँ भनेर। तर आजसम्म यो कन्स्ट्रक्सन हुनु सकेको छैन, त्यो जग्गामा हुनु गएको छैन। र यसको मुख्य कारण चाहिँ हामीले जिटिए चिफ अनित थापा सरलाई भेट्नु जाँदाखेरि हामीले 4-5 पल्ट उहाँसँग भेट्यौँ र जोगाजोग पनि गऱ्यौँ। र गर्दाखेरि चाहिँ उहाँको मुखरबिन्दबाट हामीले सुन्न पाउँदाखेरि चाहिँ आज किन हाम्रो नयाँ जग्गा हामीलाई पक्का दोकान किन बनिँदैन भनेर सोद्धाखेरि चाहिँ उहाँले हामीलाई सिधै एउटा उहाँको विचार राख्नुभयो र उहाँलाई भनेको कुरा राख्नुभयो र तिमीहरूको त्यो जग्गामा बनाउनु त म रेडी छु, दार्जिलिङलाई म एउटा हकर्स फ्री जोन बनाउँछु र जति पनि हकर्सहरू छन्, जति पनि यस्तो फुटपाथमा दोकान लाउनेहरूलाई एउटा पक्का व्यवस्था गरेर चाहिँ म पनि शान्तिको सास फेर्न पाऊँ भन्ने उहाँले एउटा हामीमाथि राख्नुभयो। र उहाँको सोचलाई विचारलाई है हामीले एकदम कदर गऱ्यौँ, किनभने दार्जिलिङमा फुटपाथ हकर्सहरू थुप्रो छ र उहाँलाई त्यसरी कुन एउटा व्यवस्था राम्रो जग्गामा व्यवस्था गर्नु सक्यो भने दार्जिलिङ अलिक खुल्ला पनि हुने थियो, राम्रो पनि हुने थियो भन्ने सोच उहाँको रहेछ है। उहाँले त्यो सोच गर्नु भएकोले गर्दा हामी उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र धन्यवाद साथसाथै हजुरले जुन चाहिँ पहल गर्नुभएको थियो कन्स्ट्रक्सन, र त्यो कन्स्ट्रक्सन र आजसम्म किन हुन गएन भन्दाखेरि चाहिँ त्यो कन्स्ट्रक्सन नहुनुको कारण के थियो भन्दाखेरि चाहिँ यहाँ 2-3 वटा संस्था हाम्रो दार्जिलिङकै जो संस्था हुनुहुन्छ है, यो नाम तोकेर म भन्न सक्दिनँ अहिले घरि तपाईँहरूलाई है, कसैलाई पनि, र सबै संस्थाहरूलाई पनि म भन्न सक्दिनँ, किनभने हामी माझ 20वटा संस्था छ भने 17-18 संस्था चाहिँ हामी माझ हाम्रो माझमा खडा भएको नै छ है। र जसले चाहिँ जुन संस्थाहरूले चाहिँ अब हामीलाई विरोध गर्नुभयो है, हाम्रो दोकान बनिनुमा विरोध गर्नुभएको छ अहिलेसम्म, जो कन्स्ट्रक्सन हुनु दिनुभएको छैन है, उहाँहरूलाई पनि यही मिडिया मार्फत त्यही जानकारी गराउनुको लागि आज हामी आएको हौँ। र तपाईँहरूले पनि बुझि, किनभने हामी पनि दार्जिलिङकै खाँटी नै बासिन्दा हौँ र हामीलाई पनि दार्जिलिङ पहाडको माया लाग्छ, चौरस्ताको माया लाग्छ, माल रोडको माया लाग्छ है। त्यसरी नै साथसाथमा पापी पेटको सवाल पनि भएकोले गर्दाखेरि सबै पाँचै औँली बराबर हुने भएको भए आज यस्तो हुने पनि थिएन होला सायद है। र पाँच औँली बराबर कहिले पनि हुँदैन, यो भएको भए समस्याको समाधान हुने थियो होला। सबैको गभर्मेन्ट सर्भिस भएको भए, सबैको होमस्टे भएको भए, सबैको होटल भएको भए आज हामी यो फुटपाथमा बसेर व्यवसाय गर्ने पनि थिएनौँ होला है। र आज हामी फुटपाथमा व्यवसाय गरेको पनि मैले त 95 देखिको सुरु गरेको रहेछु र यस्तै मोटामोटी 25-26 वर्ष भएछ है। नेहरू रोडदेखिको फुटपाथदेखिको दोकान लाउँदै लाउँदै लाउँदाखेरि चाहिँ त्यो एरियामा गएर फेरि हामी टुङ्गिएको थियौँ, जहाँ चाहिँ new Mahakal market hawker association Mall Road भनेर हाम्रो अहिले एउटा बोर्ड लागेको छ है, एउटा युनियन खोलेको छौँ। र त्यसले गर्दाखेरि आज यो अवस्थामा पुगेको छौँ कि हामी हाम्रो घर चुल्हा चलाउनु मेन सिजनमा यसपालिको G20ले गर्दाखेरि हामी हाम्रो जग्गाबाट हामी उठिबास लाग्नु पऱ्यो है, र निस्किनु पऱ्यो। र ठिकै छ, हामीले पनि सबै साथीभाइ दाजुभाइहरूको जति पनि अब देश विदेशबाट जतिले पनि कमेन्ट्सहरू गर्नुभएको थियो है, उहाँको कुरालाई हामीले कदर गर्दै र हाम्रो माल रोडको गरिमा फर्केर आयो भनेर हामीले पनि यस कुरालाई एक्सेप्ट गरेर आज हामी उहाँहरूको जिटिए चिफ है, हाम्रो म्युनिसिपालिटी चेयरम्यान सरहरूको कुराहरू र उहाँको सिएमसी बोर्डहरू जति पनि म्युनिसिपालिटीको सेक्रेटरी साहबहरू सबैको कुराहरूमा हामीले सहमत गरेर आज हामी भानुभवनभित्र एउटा दोकान लिएर बसेको छौँ। र विशेष त्यो दोकान लिएर बस्नुको कारण हामीले दोकान चल्छ है भनेर, दोकानमा केही हुन्छ कि भनेर, व्यवसाय एक दुई पैसा आउँछ कि भनेर हामीले व्यवसाय त्यहाँ सुरु गऱ्यौँ। तर हामीले 6 महिनाको अन्तराल आज मेदेखि गरेको, मे जुन जुलाई अगस्त सेप्टेम्बर 5 महिना चाहिँ भएछ है। 5 महिनाको अन्तराल हामीले त्यहाँनिर एउटा हेऱ्यौँ र हेर्दाखेरि चाहिँ अहिले घरि चाहिँ चौरस्ता हाम्रो दार्जिलिङमा प्रायः टुरिस्टै छ, टुरिस्टको आगमन भिडै छ है। त्यसले गर्दाखेरि भानुभवन परिसरमा टुरिस्ट एउटा पनि छिरेको छैन र हाम्रो घर चलाउनु एकदम धौधौ परेकोले गर्दाखेरि चाहिँ आज हामीले जिटिए चिफ अनित थापा सर, हाम्रो म्युनिसिपालिटी चेयरम्यान साहबलाई पनि भेट्यौँ है। उहाँलाई भेट्दाखेरि उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो कि तिमीहरूको कन्स्ट्रक्सन हुन्छ, तिमीहरूलाई बनाएर त्यो जग्गामा राखिदिन्छु भनेर भन्नुभएको थियो। तर आज यो हुनु सकेन। किन हुनु सकेन भन्दाखेरि चाहिँ मैले अघि तपाईँहरूलाई भनिहालेँ कि हाम्रै यहाँ एक दुईवटा सङ्घ संस्थाहरूले चाहिँ हाम्रो यो बनिँदै गरेको या बनिनु नदिने अब यो कन्स्ट्रक्सनलाई नै उहाँहरूले विरोध गर्नुभएको रहेछ है। तपाईँहरूलाई चाहिँ अब एउटा है हामी new Mahakal market hawkers association माल रोडको तर्फबाट तपाईँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले आफ्नै छोराछोरी सम्झेर हामीलाई चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। किनभने जसले राम्रो काम गर्दैछ, राम्रो गर्दैछ भने त्यसलाई एक्सेप्ट गर्नै पर्छ है। किनभने यो समाधानको कुरा हो। किनभने अब हामी पनि त्यही माल रोडमा गएर फेरि पनि बस्नु चाहँदैनौँ, त्यहाँ फेरि पाल रोड बनाउन हामी पनि चाहँदैनौँ। र हामीलाई एउटा पक्का कुनै कन्स्ट्रक्सन गरेर दिँदैछ भने चाहिँ त्यसमा तपाईँहरूले चाहिँ विरोध नगरिदिने भन्ने कुरा लिएर चाहिँ आज हामी मिडियामा आएको छौँ। र तपाईँहरूले यसलाई चाहिँ एकदमै छातीमा हात राखेर तपाईँहरूले चाहिँ यसलाई चाहिँ गर्वसाथ हेरेर अब सोचेर चाहिँ तपाईँहरूले काम गरिदिनुहोस् कि आफ्नो घर मात्रै, आफ्नो मात्रै पक्का भयो, मेरो सबै पुगिसकेको छ भनेर चाहिँ तपाईँहरूले कतिजनाले नसोचिदिनुहोस्। किनभने हामीहरूको त छँदै छैन नि त, आउने अल्टरनेटिभ केही पनि छैन हाम्रो। न छोराछोरी विदेशमा छ, न कसै छोराछोरीको नोकरी छ, न बाबुआमाको नोकरी छ है। यही दोकानको व्यवसायले हामीले अहिलेसम्म नानीहरूलाई पढाएर, घुँडा धसेर इङ्ग्लिस स्कुल पढाएर नानीहरूलाई कहाँसम्म पुऱ्याएको छ। हाम्रो नानीहरू पनि यही स्कुल पढ्दैछ, कतिजना अहिलेसम्म पढाउँदैछौँ। खर्च त्यति नै बढिरहेको छ, महँगाइको जमाना है। र हामीले पनि चाहेको छैनौँ कि हामी दार्जिलिङको त्यो गरिमा बिगारौँ भनेर चाहेको छैनौँ। तर हामी हिजो अस्ति आएको पनि होइनौँ र हामी धेरै सालदेखिको नेहरू रोडदेखिको दोकान गर्दै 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 हामी त्यो जग्गामा पुगेको हौँ है। त्यसले गर्दा तपाईँहरूलाई यसको चाहिँ हामीले सोचेको छौँ कि एकदमै दिँदै दिएन, अब कहीँ पनि हामीलाई अल्टरनेटिभ पाएन है,
सोच्नुभएको छ तपाईँहरूले?
अल्टरनेट दिएन भने चाहिँ अब हामी पुरानै जग्गामा सिफ्ट हुने, हाम्रो आफ्नै जग्गामा होइन,
दिएन भने
त्यहीँ नै।
त्यहीँ सिफ्ट हुने। हजुर,